भर्खर आइपुग्नु भएको सीता दिदी। 1 बजीदेखि हिँडेर बिहे सिद्धिसक्यो, यति बेला आउने मान्छे हामी को हुँ क्या ल। भर बल्ल आइपुग्यौँ हामी चाहिँ बिहेमा, तर बिहे सिद्धिएको रहेनछ खासै। बेहुली राम्री हुनुहुँदो रहेछ भाइ, बेहुली राम्रै हुनुहुँदो रहेछ। अलि पर जाँदा तपाईँले कस्तो देखाएको छ सीता दिदी हजुर? ल सीता दिदी उहाँ मेरो डियर सीता दिदी। अब मेरो लिइदिनु त कुमारी दिदी आउनु, दुईजना आउनु, कस्तो देखाइरहेछ, कस्तो हेर न फेरि। ल दुईजना सीता दिदी कुमारी दिदी, हामी तिनजना चाहिँ बिहेमा आएको होइन।
बिहामा।
ल न मेरो खिचिदिनु न त अब त्यसरी। कस्तो देखाएको छ? राम्रो देखाएको छ?
खिचे।
राम्रो देखाएको छ? भन्नु न कमसेकम कति राम्रो देखेको भन्नु त होला क्या।
राम्री देखाएको छ, राम्री। आका ममा।
अनि बिहेमा आएपछि त्यत्तिकै
राम्री देखाएको छ, राम्री।
ल साथीभाइहरू,
सँगै के जोडिने हात टक्क जोडेर राख्ने कि हाल्छ।
अझै के हो के टिका लाउने कार्यक्रम हो कि गोडा धुने कार्यक्रम हो कि?
ल भइगयो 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 भइगयो। ल
गोडा धुने हो। कान्छी मायालाई नि फोकस। अनि यति त यति गर्नु परेन नि फेरि बिहेमा आएर। बेहुला बेहुली अरे राम टिका हुँदै रहेछ, यो त टाइम लाग्छ। गणेश पाटन मन्दिर। अब चाहिँ हामी खाना खाने लाइनमा हो। ल सबजना लाइन बसिसके। अब बिहे सिद्धिएको कति बेला पालो आउँछ है पालो। कसैका दुई दुईटा यो त म चाहिँ कसरी बोक्नु त अनि। अब भान्सा खाएर सिन्धुली टाप हो। खाएपछि हाम्रो शरीर सुस्त भयो। कुमारी दिदीको हेर्नु ल पार्टी पनि खायो। गाइस भिडियो पनि बनाउनु पर्छ भनेको भिडियो बनाएन जाब। यो क्यामराम्यानहरू त यस्ता छन् लोदर अल्छे महागा
जाडो भयो, चिसो दही खाइछ।
कोट लाएर। महालक्ष्मी, महालक्ष्मी कि गणेश? फर्स्ट टाइम आएको यार, दर्शन पनि नगरी खाइयो। क्या खतरा छ क्या माथिदेखि। यहाँ त यहाँ पस्न पाइँदैन कि क्या हो, खै पाइँदैन होला सायद पस्नलाई। तर कस्तो राम्रो रहेछ। म त फर्स्ट टाइम आएको यहाँ, यो आजभन्दा अगाडि म आएकै थिइनँ। एक्कासी एक्कासी अचानक बिहामा आउनु पर्यो होइन त, तै पनि आइयो। कस्तो मोटी देखेको कुमारी दिदी तपाईँले। कस्तो दामी मजाले। महाधाम पूजा आज भइरहेछ। यता हाम्रो दिदीहरू पुरा व्यस्त हुनुहुन्छ। आएको होला नि पर बिचरा।
कति 5 भयो योसँग? 4।
महालक्ष्मी स्थान।
कसको राम्रो जुत्ता?
खुट्टा चाहिँ
कुमारी दिदीकै राम्रो है क्या? खै सीता दिदीको?
मेरो त अडी त अडियो नि है।
मेरो पनि जन्ती भएर के हो यस्तो? कति बेला पुग्नु? दाइजोका सामानहरू पनि रेडी। ओहो, के हो यो? खाट हो क्या? दराज। अब चाहिँ बिदाईको कार्यक्रम हुँदैछ। ल हामी सीता दिदी शुभयात्रा हामीलाई। ल लाग्यो अब सिन्धुलीको बाटो, सिन्धुलीको बाटो मोटर गुडाउँदै लाग्यो। बल्ल बिहा बिदा भयो, बिदाई कार्यक्रम सक्यो। अनि हामी लाग्यो अब सिन्धुलीको। के बिहे घरिघरि आउँदैन। दाइको बिहेमा भाउजू भित्राउने हुँदा होइन। ल गणेश मन्दिर किर्तिपुरको होइन, अझै पनि बिहे सिद्धिएको छैन। त्यतितर्फ 8 बजे धुलीखेलमा भनेपछि कति बेला पुग्ने हामी चाहिँ? धुलीखेल पुगेको अवस्था यस्तो भएछ। धुलीखेलको बाटो म त नआएको कति भएछ यार। दिउँसो चाहिँ दिउँसो पुतली हजुर हाम्रो अनुहार यस्तो छ, बिजोग घुँडा ठोकिएर हैरान भइरहेछ। के हो यस्तो अनुहार? यो बिजोग भयो कसरी? दाँत पनि के भएको यस्तो पहेँलो पहेँलो? ओ my God, के भयो? जयन्तीको हालत यसरी सुत्नु परेछ। भोलि बिहान पनि पुगिँदैन जस्तो छ साथीहरू। सीता दिदी क्या हुआ? हाम्रो त यस्तो छ आजको रहर
11 बज्नु।
रातभरि यस्तो हालतमा पनि को हिँड्छ?
10:45।
10:45 कति बेला पुगिन्छ अब? अति भइसक्यो मरे म त।
कति बजे? 1 बजे पुग्नु।
साह्रै गाह्रो भो सिन्धुली पुग्नलाई।
म त नि सुत्नु पर्यो।
सबजना सिट ढोगेर बसिरहन्। कान्छी सिट ढोग्न पुग्यो।
ढोकेर उठेको।
आयो बिजोग रमाइलो, बिजोग रमाइलो भयो।
ढोक्दै ढोक्दै।
दाइको बिहामा यति दुःख त हुनै पऱ्यो नि होइन र? म लिएर आउनु पऱ्यो बेहुलीलाई, गाडीले यहीँबाट छोडिदियो है। खोइ बिचरा बेहुला बेहुली आएकै छैन नि। ओ my God, यस्तो के अरे अन्धकार बेलामा आइपुगेर है, के बरु 6 बजेतिर आइपुगेको भए कता हो? अब पछाडिबाट के खिच्नु रहेछ त? बेहुलाको घर आइपुगेको अवस्था।
अगाडिबाट।
ठिक छ, अब भोलि उज्यालोमा खिच्नु पर्ला।
सुनको
Good morning Sindhuli.
होइन
Good morning Sindhuli होइन त? यहाँ आएपछि त आगो पनि ताप्नु पाइन्छ यसरी। त्यो हेर्नु न कसरी तपाईँसँग बसेको यो के हो यस्तो? कस्तो
मेरो यता।
के पारा हो यस्तो? ल अँ भने के पर पर भाग्नु भएको अचम्म।
आज रमेश आएको त भनेको के त्यो त चाया पर्छ अरे पहिलोको आगोले चाहिँ।
त्यो के अब म त घाम झुल्केछ भनेको त।
रिजाले उता हेर्नु बुझ्नु। म नि
तिनवटा गाडी
म
तातो पानी रावण त्यत्रो दाउरा त उयो हुन्छ त। अँ रहेछ रहेछ, तर त्यो
भित्र त पुछेर लिएन।
रहेछ र खै केही देखिएन डोकोमा बोकेर प्रीति भोज पकाउनको लागि बोकेर हिँडेको रमाइलो हुँदो रहेछ। जानु भनेको हो कि के भनेको?
गाडी चढेर जानु भने रमाइलो छ जिन्दगी। गर्नुभयो उता जन्ते बाख्रा पाकिरहेछ गाइज। मेरो जिन्दगी यस्तो टाउको दुख्यो कि कसम बेकार आएछु म त यो सिन्धुली जन्ती। उता टिकटक बनाउन व्यस्त छन् कोही,
भिडियो बनाएर
भिडियो बना त। तर के त्यो टाउको दुखेर मलाई केही गर्न मन लागिरहेछ। पार्टी गाउँघरमा अर्ग्यानिक पार्टी भनेको यस्तो हुन्छ होइन। उसले पनि खिचिरहेको नि। यो परेवाको गुड
उसलाई भिडियो बनाउनु
बनाउनु परेन त।
के
कस्तो लागिरहेछ आमै तातो पानी यहाँ राखिदिनु ल।
तातो पानी आयो।
ल धन्यवाद धेरै धेरै एकदमै। मैले अघिदेखि नै मलाई टाउको दुखिरहेको थियो कि। कस्तो लाग्यो बिहे भोज? कमसेकम भन्नु एक वचन त बोल्नु। खाना पाएपछि त बोल्दा नि। यो चाहिँ भुटन र चिउरा भुजा खाजाको रूपमा।
अस्तिको भुटानले न
मैले त कोर्न दिउँ न, कति मजाले कोरिरहेको हेर न। बिलालोलाई माया गरेको हो। मैले त ल माया गरेको रे ल। त्यहाँदेखि होइन हाम्रो
आशीर्वाद चाहिँ के दिएको?
आशीर्वाद होस्, सुखी रहनु,
आगुन दही चिउरा खुवाउन आउन पाइयोस् भनेर।
आगो खुवाउनु। अब काठमाडौँ भयो हामी नै आउँछौँ नभए।
मान्छेले त कता खिचेछ है एउटा।
खोइ त तपाईँले के के गर्नुभयो?
भिडियो गरे, भिडियो बना के
यस्तो गरेर खिच्नु न तपाईँले त।
मैले टिका लगाइदिएको त
धेरै नबोल न, नबोल हो।
ए त्यहाँ फोन काट्छ। फोटो हेर्नु न चाहिँ कस्तो के कहिले। तपाईँ सीता दिदी के गर के गर भनेर मैले फोन काट्रे। म फोन काट्छु,
फोन मेरै, मैले टिका लाउनेलाई फोन गर्न पर्ने।
म फोन काट्छु।
यो सर हो कि के
मलाई सरापे के। यो घर क्या मन पर्यो कि मलाई हेर्नु न सीता दिदी।
हो? ठुलो फुल
कसो गर्छ हौ?
हाम्रो घर
बुवा बस्यो भने क्या
कहाँ जाने रे सीता दिदी?
पाटोकै तुलसी गाछ नि त्यो के भन्छ जो खाइबा
यस्तो बाटो हिँड्दै कुमारी दिदीको घर जान लाग्यो हामी, गाउँको घर, पुरानो घर उयो हो कि।
खाइबा थियो नि एउटा, के अरे नाम, तेरिको नाम पनि
यहाँ त अलिकति हिँड्दा पनि गलिने कस्तो भयो है।
ससुराली गएर बसेको तुलसी
जस्तो गले जस्तो
फिल
तुलसी गएर बसेको त, तुलसीमा घर बनाएर बसेको त अनि तपाईँ
भइसक्यो
यहाँ
भतिज के? म चाहिँ पछाडि पछाडि
तपाईँ चाहिँ नआउनु नि, एकछिन त्यहीँ बस्नु।
तपाईँ नआउनु।
यता आउने यता आउने।
त्यो 11-12 सेकेन्ड भयो भने उ गरिहाल्नु है।
ल ल 10 सेकेन्ड भइसक्यो, फेरि अर्को गरिदिन्छु।
यहीँदेखि हिँड्नु न, टाढादेखि।
ल क्यामेरा अन्त बाहिर के ए के पो छ एउटा थियो नि।
बाहिर सिन्धुली गाडी के भन्छ अरे
सिन्धुली गाडीले
फाइनली सिन्धुलीमा आएर बिहे भोज खाइयो होइन, लोकल खसीको।
मोबाइल अरूकै, मेरो मोबाइल पर्दैन, म त सहरकै मान्छे पऱ्यो।
यस्तो गरेर गरिदिने तपाईँ क्यामेराम्यानै माइन्ड चाहिँ नगर्ने।
के गर्नु हो, मस्त भिडियो हुन्छ त,
ल यस्तो बाटो उक्लेर जानु पर्यो कुमारी दिदीको घरमा।
यहाँ क्यामराम्यान नि।
हामी टाढा काटिसकेको हुन्छ, तपाईँ
केही हुँदैन।
घरलाई फोन गरेको हो कि क्या हो कुमारी दिदीले?
ल हिँड्नु हिँड्नु, 10 मिनट जति बनाइदिउँ।
10 मिनटको नै धेरै।
ए खोइ सोध्नु पर्छ ठेकदार।
अब त मेरो सिद्धियो भाइ,
म सोध्छु कति लगाइदिएको थिएँ हिजो।
के सिद्धियो?
ब्याट्री सिद्धियो।
19%।
के बोक्नु भएको थियो?
माटो नानी, रातो माटो।
रातो माटो
अँ, पारी अब पाइँदैन उता, उतै पारी गाउँमा दोकान
कहाँ बोक्नुपर्छ?
चार्जर
जाउँ, यता पाइँदैन। मेरो पनि निकाल्नु है बाबु।
हो निस आमाकै लागि त गरेको थियो।
भारी बोकेर झरेको आमाको फोटो।
नजिकको मन्दिर पनि
ब्युटी पार्लर
पूजा धरी गरेन।
छैन, नजिक भयो भने यस्तो हेला हुँदो रहेछ जस्तै।
हाम्रो वर्ष चल्दैन भोलि ड्राइभरले छुट्टी दिन्छ।
ल भयो।
भयो।
कति मिनटको भयो?
I don't know,
1 minute 18।
भविष्यमा हुन सक्छ मेरो घर। तर यहाँबाट कस्तो भित्र गहिरो भयो भने कस्तो दामी देखियो क्या यहाँबाट चाहिँ
सिन्धुली
यहीँनिर बिहे गरेर आयो भने भइगयो नि आफ्नो।
देखियो। सीता दिदीलाई कस्तो लाग्यो? हट, म त बिहे गरेर त यहाँ त आउँदिनँ, यत्रो टाढो यस्तो बाटो,
सिन्धुली घुम्नु
ल बस्नु त।
My God.
तपाईँ नि खिच्नु न हो,
अनि त हाम्रो मात्र खिचिदिनु भएको छ
हामीलाई गाइड गर्ने मान्छे छ
म त मेरो
बिचरा उहाँ दाइले।
किन
उहाँ चाहिँ फोटो खिच्नुहुन्न, हाम्रो मात्रै। यता सल्लाहरी, कुमारी दिदीको घर चाहिँ सल्लाहरीभित्र हो कि क्या हो?
भिडियो आइहाल्यो, फोटो नखिच्यो नि के के भने युट्युबमा
अनि त युट्युबमा आउँछ, हेलो भनिदिनु खै।
पुरा भिडियो बनाउँदैछ।
त्यही त मोबाइल त आफ्नो भयो नि।
तर
म हाल्दिन्छु।
मेरोमा मेसेन्जर
सिन्धुली यो के कमला खोला रे?
अँ कमला खोला
तर देखिँदैन रे, चदा खोला यहाँबाट देखिँदैन रहेछ।
तपाईँको मेरोमा त्यस्तो उयो छैन क्या फेरि वाट्सएपमा चाहिँ राम्रो आउँछ।
तर चाहिँ कस्तो राम्रो घर के यो, कसको घर होला? हेर्दा केही पनि देख्दैन थियो कि यहाँबाट। वा कस्तो दामी देखाएको छ कि
यो सखाएको झन् दामी आउँछ,
घरहरू।
यस्तो दामी आउँछ।
त्यो अलि गहिरो भएर नदेखेको रहेछ, यहाँबाट पुरै देखिरहेछ
तर सिमेन्टहरू घर बनाएको
पुरै। अनि त पुरै हाम्रो रुमचाटर जस्तै रहेछ यहाँ चाहिँ। वाउ कस्तो राम्रो।
यो रुचानी टावर भन्छ,
ए यसलाई रुचानी टार भन्छ हो?
हामीले नाम राखेको कि
ए
राम्रो छ नि त रुचानी टावर।
एकदम राम्रो छ, एकदम एकदम खतरा। कोदो पनि हुँदो रहेछ, अमिली हुँदो रहेछ, निबुवा हुँदो रहेछ, सब थोक हुँदो रहेछ।
अमेली हुँदो रहेछ,
यो रुचानी टार हेर भाले कस्तो खतरा, रातो भाले। ए भाले, ए भाले, ओहो
सेतो अमिलो यहाँ यस्तो अमिलो
को यो सेतो अमिलो भनेको कुन हो?
किन कस्तो रातो हुनुपर्ने त्यस्तो यस्तो सेतो।
त्यो चाहिँ सेतो अमिलो?
ए यस्तो पो छ कता त अनि घरै
हो रातो भाले। अन्त त माथि कस्तो रमाइलो रहेछ झन् है।
भत्किएको त होइन होला।
फुल, सयपत्री फुलको
त्यहाँ आँगनमा नि फुले। यो चाहिँ पसल हो सिन्धुलीको।
यहीँ होला, यहाँ एउटा, यहाँ कहाँ तलदेखिको बल्ल बल्ल यहाँ एउटा रहेछ है।
घर फुल जहाँ ठेसरी रहरको दाल भन्छन् है, त्यो रहरको बोट रहर
आउने सोचेको पनि थिएन कि कहाँबाट आयो
रहर घारी हुँदो रहेछ यहाँ त।
हो।
रहरको दाल बनाउनुको
त्यो त मिठो हुन्छ नि, त्यो अर्को के भन्छ मुसुरोसँग मिसाएर। फल छ मेवा, हेर क्या खतरा।
मिठो पानी भए पानी चाहिँ खाइहाल्नु।
मान्छेले नै
पानी नहुने कुरा हुन्छ।
तलको त कस्तो नुनिलो पानी।
के रे यसको नाम? कुबिन्डो। कस्तो मजाले फलेको कुबिन्डो। झलुङ्गे पुल कुस्माको भन्दा पनि लामो रहेछ क्या है।
कमलाको भन्दा भन्छन्
हजुर, कमलाको पुल 100 मिटर ए सिन्धुली जिल्लाको यो जे कुस्माको भन्दा हल्का हल्का मात्र छोटो न त्यत्रो त्यत्रै छ जस्तो लाग्यो मलाई चाहिँ।
सिन्धुली जिल्लाको बढी
खतरा रहेछ एकदमै लामो। यहाँदेखि हेर्नु त अब भुइँ नै छोएको। पुलमा हाम्रो फोटो भिडियो पनि खिच्यो। नयाँ ठाउँ घुमघाम, कति लामो पुल रहेछ कि अनि एकदमै लामो। उता दिदीहरू व्यस्त हुनुहुन्छ पुरा फोटो कति खिचेको भगवान्, कति खिचेको। यति हिँड्यो कि यति हिँड्यो कि आज घुमघाम राम्रै भयो जे होस्। हिजो आउँदा चाहिँ लास्टै गाह्रो भएको थियो। यस्तै हो कहिलेकाहीँ दुःख सुख। छिटो आउनु है जाम अब ल भएन, कति खिच्नु पर्ने यार फोटो।
मान्छेले बुढी भेट्नु पाएन।
त्यस्तो होइन के सिधै अस्ति भर्खर भेटेर खाएको कति सानी ल्याङ गरेर भाडा छैन भने बेहुला टिका लाउनु चाहेन त्यसरी लाउने।
अहिलेसम्म भेटेको छैन बुढी।
धेरै के हुनु हुँदैन है।
सीतादेवी।
अब थाम्नु 2-4 दिन।
ल।
यो भनेको यहीँ पलाएको अर्ग्यानिक पानी होइन?
हो।
अर्ग्यानिक भन्छ यसलाई, के भन्छ? नेचुरल।
त्यस्तै हो।
त्यस्तै हो, जतार भने नि त्यस्तै हो। तर यो चाहिँ मूलको पानी हो होइन। ल पानी टन्न खाऊ।
भनेको बनेकोलाई।
सिन्धुलीको पानी खाएर मोटाएर सिन्धुलीको मान्छेको जस्तै दिमाग होस्।
ओखलढुङ्गाको तगडा पानी छ।
मेरो जुत्ता फोहोर भएकी छिन्, म सफा गर्छु।
मेरो पनि चप्पल भिजिहाल्यो नि।
यति गरे पछाडि राम्रो देखिन्छ।
अहिले पुचुक पुचुक होला फोन हेर।
म कसरी पखाल्ने यो चप्पल? चप्पल पखालेँ है त अलिकति।
खै सीतादेवीको
यहाँ चिप्लिसक्यो।
हेर न, यहाँ भित्र पस्छ भनेर म माथि माथि गरेको के भन्नु र भेटाइदिनु मलाई।
ल यहाँ ठेडी लाउनु पऱ्यो, मेरो त मोबाइलमा छिर्छ है।
लु।
मेरो यहाँ हातभरि के छ?
फेरि भिडियो गर्नु सीतादेवी।
दुईटा निब्बा बोकेर यहाँ के अरे सिन्धुलीको मान्छेहरू यिनीहरू दुईटा चाहिँ, एउटा छोरा एउटा आन्टी।
के हो आन्टी छोरा?
हेर्दा सानो।
निब्बा सुँगेर केही छैन।
यताको जङ्गल ठुलो रहेछ त, मैले त चाहनै थिएन।
आन्टी छोरा हो।
जुका आउँछ कि क्या हो?
फाँट पनि कति ठुलो रहेछ है यहाँ त।
अनि त होइन, वाउ, खेत यता खेत किन्न आउनुपर्छ कि क्या हो?
आज दुवाली थुनिया भने नि माछा मार्ने ठाउँमा हो, त्यहाँ खोलामा दुवाली थुनिया नि।
टाइमै छैन यार, के गर्नु, जान त सबैतिर मन छ नि।
लु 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 लु।
होइन?
अब भइसक्यो, अब मलाई नि भन।
के अरे टाइमै छैन, नत्र त्यहाँ पनि जानुहुन्थ्यो, त्यहाँ पनि जानुहुन्थ्यो, त्यहाँ पनि जानुहुन्थ्यो, दाइकोमा पनि जानुहुन्थ्यो। गाह्रो छ, गाह्रो छ। सीतादेवीलाई कस्तो लाग्यो? रमाइलो लाग्यो?
मलाई एकदम रमाइलो लाग्यो होस्।
है, रमाइलो रहेछ मलाई पनि।
यसको चाहिँ मैले के भेट्टाएको छु होइन?
के हो के यो?
शङ्खे किराको हो कि शङ्ख?
यसरी बोकेर हिँड्नु भएको हो के?
एकदमै राम्रो लाग्यो, तर धोएर यसलाई कलर लाएर राख्छु।
पकाएर खाने?
होइन नि, मन्दिरमा राख्छु है। हुन चाहिँ के हो थाहा छैन।
ल ओके।
राम्रो छ कि चक्र जस्तो।
हस् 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 हस्।
दिदी हो।
यस्तो हुन्छ गाउँको अर्ग्यानिक।
उदयको आमा चाहिँ?
पुरै मासु हाले।
कति धेरै मासु के आधी के।
उदयको आमा चाहिँ? ए, उदयको आमा चाहिँ कुन? उदयको आमा चाहिँ कुन चाहिँ?
पुरा गाउँको अर्ग्यानिक खसी खान पाइस् होला तैँले त रे, अनि देखाइदिनु परेन होइन? खै यो त ठुलो खसी हो नि, मेरो मात्रै हो सानो खसी, म मात्रै हो सानो खसी खाने।
खसी चाहिँ किन भन्नु?
यही रमाइलो लाग्छ कि मलाई वास्तवमा गाउँको छ नि, गाउँको भोज जन्ते बाख्रा भनेको चाहिँ यो भनेको छुट्टै खालको रमाइलो कि।